नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको सुपरस्टार अनमोल केसीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई झरना थापाले निर्माण गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगास्टार अनमोल केसी त्यसैगरी नवनायिका सुहाना थापालाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ र यो फिल्ममा हामीले अनमोल केसीलाई डबल रोलमा देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलर सार्वजनिक भइसकेको छ भने दर्शकबिनले ए मेरो हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलरले युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ भने दर्शकबिनले एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ र ए मेरो हजुर 3 फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहनु भएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलर सार्वजनिक भएपछि नवनायिका सुहानाको चर्चा तीव्र रूपमा बढिरहेको छ भने दर्शकबिनले अनमोल र सुहानाको जोडीलाई दर्शकबिनले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय यो जोडी एकदमै धेरै चर्चामा पनि रहिरहेको छ भने यो जोडीलाई फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। पछिल्लो समय मेगास्टार अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पछिल्लो समय अनमोल केसी एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ। हालसम्म अनमोल केसीको 6वटा फिल्म रिलिज भइसकेको छ भने ती 6वटै फिल्महरू back to back superhit साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि अनमोल केसीले खेलेको फिल्महरू एकदमै धेरै चर्चामा रहने गर्दछन्। मेगास्टार अनमोल केसीद्वारा अभिनीत पछिल्लो चलचित्र रहेको छ क्याप्टेन फिल्म भने यतिखेर क्याप्टेन फिल्म पनि देशव्यापी रूपमा रिलिज भइरहेको छ। दर्शकबिनले क्याप्टेन फिल्मलाई एकदमै धेरै मन पराइसक्नु भएको छ भने क्याप्टेन फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 3 फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ भने नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहनु भएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि सोही डेटमा अर्को नेपाली कथानक चलचित्र यात्रा फिल्म पनि रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्ममा पछिल्लो समय दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको सुपरस्टार नायक सलिमन बनियालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यात्रा फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहेको छ भने यात्रा फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यात्रा फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। पछिल्लो समय नेपाली कथानक चलचित्र यात्रा र ए मेरो हजुर 3 फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ भने सोही डेटमा यात्रा फिल्म पनि रिलिज हुँदैछ। अब दर्शकबिनले कुन फिल्मलाई मन पराउने हो, कुन फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, त्यो भने चैत्र 29 गतेपछि नै थाहा हुन्छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 3 र यात्रा फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। अब चर्चा गरौँ नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल होला त। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ भने दर्शकबिनले यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। ए मेरो हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलर सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने यतिखेर ए मेरो हजुर 3 फिल्मको पुरै टिम यो फिल्मको प्रमोसनमा तीव्र रूपमा लागिरहेका छन्। त्यसैगरी पछिल्लो समय अनमोल र सुहानाको इन्टरभ्यूहरू पनि युट्युबमा ट्रेन्डिङमा गइरहेको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ भने यो फिल्म हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। अब चर्चा गरौँ यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल होला त। पछिल्लो समय मेगा स्टार अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने अनमोल केसीको फ्यानहरू अनमोल केसीद्वारा अभिनीत चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका हुन्छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले सुरुवातको दिनदेखि नै एकदमै राम्रो दर्शकहरूको साथ र माया पाउने देखिन्छ भने यो फिल्मले कम्तीमा पनि 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। पछिल्लो समय ए मेरो हजुर 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्म हेर्नको लागि दर्शकबहिनीहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। ए मेरो हजुर 3 फिल्मको ट्रेलरलाई दर्शकबहिनीले एकदमै धेरै मन पराइसक्नु भएको छ भने ए मेरो हजुर 3 फिल्मको ट्रेलरले युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ र दर्शकबहिनीले यो फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेको भनेर एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित हुने देखिरहेको छ। हस्, त्यही भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म चैत्र 29 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।